सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
CIN को साझा खबरबाट राजन रुचालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 126 पुग्यो। पछिल्लो 24 घण्टामा 707 जना संक्रमित थपिए। कोरोना संक्रमितलाई विभेदपूर्ण व्यवहार नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह।
सहर बजारका समाजमा नकारात्मक ज्ञान, धारणा, व्यवहार गर्ने गरेको सुन्नमा आएको छ। के यो आधुनिक विश्वलाई स्वीकार्य छ? म भन्छु छैन।
कोरोना फैलिँदै गएपछि थप रणनीति बनाउन मन्त्री परिषद बैठक जारी। प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति प्रचण्डको असन्तुष्टि। रासायनिक मल ल्याउन ढिलाइ गर्नेलाई कारबाही गर्न कंग्रेसको माग।
सरकारले त्यसमा चाहिँ छानबिन गरोस्। अन्तर्राष्ट्रिय बजार मूल्यमा, उचित मूल्यमा चाहिँ त्यो इम्पोर्ट हुनु पर्यो र सजिलो तरिकाले जनताले चाहिँ त्यो मल खाद प्राप्त गर्नु पर्यो।
विपदबाट ज्यान गुमाउनेको परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले 1 लाख दिने। सामाजिक सुरक्षा भत्ताको वितरण बैंकिङ प्रणालीबाट गर्न अनिवार्य। यसपालिको शैक्षिक सत्र खेर जाने चिन्ता।
कोरोनाको असर कहाँसम्म जान्छ र त्यसलाई हामीले कसरी ठेक्न सक्छौँ भन्ने कुरामा भर पर्छ। वैशाखबाट अगाडि जान आवश्यक पर्यो भने जानुपर्छ।
र भारतका केन्द्रीय जलशक्ति मन्त्रीलाई कोरोना संक्रमण। राष्ट्रिय क्रिकेट टिमका खेलाडीको कोरोना बीमा गरिने।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
Corona कहरकै बीच यसपालि हामी तीज मनाउँदैछौँ। संक्रमण बढ्दो छ। हामीले आफ्ना परम्परा र संस्कृति त मनाउनै पर्छ, तर अवस्था हेरिकन। यो समय भेला भएर नाचगान गर्ने समय छैन। बदलिएको समय आफू अनुसार त्यसमै बदलिएर तीज मनाऊ र आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। अब खबर स्नेहा कर्णबाट।
नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 29,600 नाघेको छ। पछिल्लो 24 घण्टामा थप 707 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 29,645 पुगेको हो। आज काठमाडौँ उपत्यकामा मात्रै थप 200 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना सम्बन्धी नियमित जानकारी दिने क्रममा गत 24 घण्टामा देशभरमा 264 जना संक्रमित स्वस्थ भएको बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा हालसम्म कोरोना संक्रमणपछि निको हुनेको संख्या 17,964 पुगेको जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा थप 6 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको र नेपालमा हालसम्म कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 126 पुगेको पनि डाक्टर गौतमले बताउनुभयो। उहाँले संक्रमितलाई विभेदपूर्ण व्यवहार नगर्न पनि आग्रह गर्नुभयो।
कोभिड-19 पोजिटिभ बिरामीहरूप्रति कतिपय सम्भ्रान्त वर्ग भनिनेहरूको बसोबास रहेको सहर बजारका समाजमा नकारात्मक ज्ञान, धारणा, व्यवहार गर्ने गरेको सुन्नमा आएको छ। के यो आधुनिक विश्वलाई स्वीकार्य छ? म भन्छु छैन। अहिले नेपालमा परिरहेको यो महामारीको अवस्थामा एक अर्का बीच आफू सक्दो सहयोग गर्ने बेला हो। देशलाई परेको यस्तो संकटको अवस्थामा सहयोग नगरे कहिले गर्ने? हुने खानाले नगरे कसले गर्ने? संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूका तर्फबाट यस रोगको रोकथाम र नियन्त्रणका लागि हर सम्भव प्रयत्नहरू भएका छन्। तपाईहरू सबैले सहयोग र साथ दिनुभयो भने हामी छिट्टै गन्तव्यमा पुग्नेछौँ।
विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई स्वदेश फर्काउने एजेन्डा लगायतका महत्वपूर्ण विषयमा निर्णय गर्न मन्त्री परिषदको बैठक अहिले बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकले काठमाडौँ उपत्यकामा गरिएको एक हप्ते निषेधाज्ञा कोरोना संक्रमणलाई फैलन नदिनको लागि ठोस योजनाको बारेमा समेत आजको मन्त्री परिषद बैठकमा निर्णय गरिने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि असन्तुष्टि जनाउनु भएको छ। उत्कर्षमा पुगेको नेकपा विवाद समाधानतर्फ उन्मुख भइरहेका बेला ओली सहमति विपरीत अघि बढेपछि प्रचण्डले आफ्नो प्रतिबद्धतामा टिक्न आग्रह गर्नुभएको छ। आज बिहान बालुवाटारमा भएको दुई अध्यक्षको भेटमा दाहालले सरकार र पार्टीका सबै काम सल्लाहमा गर्ने सहमति भएको र त्यसैको जगमा कार्यदलले काम गरिरहेको अवस्थामा राज्यका विभिन्न निकायमा गरिएको नियुक्ति खारेज गर्न आग्रह गर्नुभएको हो। जवाफमा ओलीले पूर्व निर्धारित भइसकेका विषयलाई मात्रै मन्त्री परिषदबाट निर्णय गरेको बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले धान रोपाई सकिएको लामो समय बितिसक्दा पनि सरकारले किसानलाई मल उपलब्ध गराउन नसकेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कांग्रेसद्वारा गठित कृषि तथा पशुपन्छी विकास मन्त्रालय समन्वय समिति संयोजक पदम नारायण चौधरीले आज एक विज्ञप्ति जारी गर्दै समयमै युरिया, डीएपी लगायतका मल उपलब्ध गराउन नसक्नुले वर्तमान सरकार कृषि र किसानप्रति उदासीन रहेको प्रष्ट भएको बताउनुभयो।
सरकारले त्यसमा चाहिँ छानबिन गरोस्। अन्तर्राष्ट्रिय बजार मूल्यमा उचित मूल्यमा चाहिँ त्यो इम्पोर्ट हुनु पर्यो र सजिलो तरिकाले जनताले चाहिँ त्यो मल खाद प्राप्त गर्नु पर्यो। किसानले जति बाली नाली लगाउँछ त्यसमा उहाँहरूलाई कुनै किसिमको खाद मलको बिउ बिजनको त्यो कमी कमजोरी नहोस्, त्यतातिर म सरकारलाई सचेत गर्न चाहन्छु अहिले।
कांग्रेसले मल आयातमा भइरहेको ढिलाइ तथा अनियमितताको समेत छानबिन गरी दोषीमाथि कानूनी कारवाहीको माग गरेको छ। सरकारले सामाजिक सुरक्षा भत्ता अनिवार्य बैंकिङ प्रणालीबाट मात्र वितरण गर्न सबै स्थानीय तहलाई परिपत्र गरेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सामाजिक सुरक्षा वितरणलाई पारदर्शी बनाउन बैंक पुगेका स्थानीय तहमा अनिवार्य बैंकिङ प्रणालीबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्ने परिपत्र गरेको हो। विभागका महानिर्देशक जितेन्द्र बस्नेतले सीआईएनसँग कुराकानी गर्दै बैंकहरू 746 स्थानीय तहमा पुगिसकेकाले यो परिपत्र गरिएको बताउनुभयो।
ब्याङ्किङ सुविधा पुगेका स्थानीय तहहरू चाहिँ सबैले अब यो आर्थिक वर्षदेखि ब्याङ्किङ प्रणाली मार्फत भत्ता वितरण गर्न सुरु गर्नुपर्छ भन्ने विभागको मान्यता रहेको छ। नेपाल सरकारको पनि डिफाइन नीति हो।
बाँकी रहेका 7 स्थानीय तहले चाहिँ अहिले अब वडाबाट नै वितरण गर्न सक्ने भए।
उहाँहरूकोमा चाहिँ अहिले ब्याङ्कको सुविधा पहुँच पुगिसकेको छैन भन्ने जानकारी हामीले पाएका छौँ। जहिले त्यहाँ ब्याङ्क स्थापना हुन्छ त्यही बेलादेखि फेरि उहाँहरू पनि ब्याङ्किङ प्रणालीमा जानुपर्ने हुन्छ।
तर यसमा चाहिँ अपाङ्गता भएका क वर्गका व्यक्ति र ज्येष्ठ नागरिक जो एकदम बढी नै उमेर बैंक आउन नै नसक्ने अवस्था भएकाहरूको चाहिँ के हुन्छ?
त्यसको लागि पनि हामीले उहाँहरूको लागि चाहिँ हामीले जो संरक्षक छ अथवा माथवर व्यक्ति छ उहाँहरूसँग जोइन्ट खाता खोल्ने भन्ने हिसाबले व्यवस्था गरेका छौँ। लाभग्राहीसँगको जोइन्ट खाता जो घरको अन्य सदस्य संरक्षक व्यक्ति अथवा माथवर व्यक्तिले संयुक्त दस्तखतबाट चल्ने खाता खुल्छ, त्यसको आधारमा चाहिँ उहाँहरूले पैसा लिन सक्नुहुन्छ।
सरकारले 2073 सालबाटै भत्ता वितरणमा बैंकिङ प्रणाली सुरु गरेको थियो, तर सबै स्थानमा बैंकको पहुँच नपुगेका कारण यसको कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। सुदूरपश्चिम प्रदेश सरकारले विपदमा परी ज्यान गुमाउनेको परिवारलाई जनही 1 लाख रुपैयाँ दिने भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको मन्त्री परिषदको बैठकले विपदमा परी ज्यान गुमाएका व्यक्तिका परिवारलाई 1 लाख दिने निर्णय गरेको सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले जानकारी दिनुभयो।
सुदूरपश्चिमभरि यस्तो विपदमा परेर ज्यान गुमाएका प्रत्येक परिवारलाई 1 लाख रुपियाँ राहत उपलब्ध गराउने र पूर्ण रूपमा घर क्षति भएका या आंशिक रूपमा घर क्षति भएकाको लागि र उहाँहरूको विपदमा परेकाको उद्धार गर्नको लागि प्रदेश सरकारले 1 करोड रुपियाँ बराबरको राहत कोषमा पैसा उपलब्ध गराउने निर्णय गर्यौँ र घाइतेहरूको निशुल्क प्रदेश सरकारले औषधि उपचार गर्ने निर्णय गर्यौँ।
पछिल्लो 2 महिनामा सुदूरपश्चिम प्रदेशमा विभिन्न विपदबाट 64 जनाको मृत्यु भइसकेको छ।
नेपाल डेरी एसोसिएसनले 753वटै स्थानीय तह, टोल सुधार समिति एवं स्थानीय तहलाई दुग्धजन्य पदार्थ बिक्री वितरणका लागि सहज वातावरण बनाइदिन आग्रह गरेको छ। दुग्धजन्य पदार्थ बिक्री वितरणका क्रममा ठाउँ ठाउँमा दूध तथा दुग्ध पदार्थ बोकेका सवारी साधनलाई रोक्ने, डेरी काउन्टर बन्द गराउने जस्ता काम भइरहेकाले यसलाई सहजीकरण गर्नका लागि सम्बन्धित निकायलाई एक विज्ञप्ति जारी गर्दै एसोसिएसनले आग्रह गरेको हो। अब विदेशका खबर। भारतका केन्द्रीय जलशक्ति मन्त्री गजेन्द्र सिंह शेखावत कोरोना संक्रमित हुनुभएको छ। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि कोरोना परीक्षण गराउँदा उहाँमा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्री शेखावतले सामाजिक सञ्जाल ट्विटर मार्फत आफू कोरोना संक्रमित भएको जानकारी गराउनु भएको छ। यसअघि भारतीय गृहमन्त्री अमित शाहमा पनि कोरोना संक्रमण देखिएको थियो। उहाँ अहिले राजधानी दिल्ली स्थित एम्स अस्पतालमा उपचार गराइरहनु भएको छ। अमेरिकाले हङकङसँग गर्ने भनेको प्रत्यर्पण सन्धिलाई स्थगित गरेको छ। चीनले हङकङमाथि लागू गरेको विवादित राष्ट्रिय सुरक्षा कानूनको विरोधमा अमेरिकाले प्रत्यर्पण सन्धिलाई स्थगित गरेको हो। र एउटा खेल खबरमा नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टीमका खेलाडीको कोरोना बीमा गर्ने भएको छ। विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमण तीव्र गतिमा वृद्धि हुन थालेपछि क्यानले राष्ट्रिय टीममा रहेका पुरुष खेलाडीको कोरोना बीमा गर्न लागेको हो।
स्नेहा कर्ण। कृषिलाई व्यावसायिक बनाएपछि आम्दानी राम्रो।
मैले व्यवसाय तरकारी खेती गर्छु। मैले आजसम्म बच्चा बच्ची पढाउने लेखाउने अनि अन्य खर्च खर्च कृषि पेसाबाटै नै चलाएको छु।
रुकुम पश्चिमका किसान बारेको रिपोर्ट। शैक्षिक सत्र पूरा नहुने हुने नहुने अन्यलताका बीच कक्षा 11मा पाठ्यक्रम फेरिने, नयाँ पाठ्यपुस्तक छपाईको काम चल्दै लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बढ्दो जलवायु परिवर्तनले गर्दा कहिले अति धेरै त कहिले अति कम पानी हुने समस्या देखा परेको छ। त्यसैले पानीका मुहान, पोखरी, ताल तलैया, वन तथा जलाधार क्षेत्रहरूको संरक्षण गरौं। नदीनाला तथा वर्षातमा पर्याप्त पानी भएको बेला संकलन तथा भण्डारण गरी अभाव वा सुक्खा खडेरीको समयमा थोपा थोपा पानीको सदुपयोग गरौं।
खेतीबाली लगाउने, थन्क्याउने आदि कृषि तथा अन्य कार्य गर्दा मौसम पूर्वानुमान तथा कृषि सरसल्लाह सुनौ।
स्थानीय जलवायु परिवर्तन अनुकूलन योजना लापा तयारी, मूल प्रवाहीकरण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकारले अगुवाई र समुदाय तथा अन्य सरोकारवालाहरूले समन्वय र सहकार्य गरौं।
युएसएआईडी को आर्थिक सहयोगमा केयर नेपाल हरिवन कार्यक्रम र अकुराब।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ।
यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ।
परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ।
यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098
र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौं।
प्लान इन्टरनेसनल नेपाल र सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अछामको रामरोशन गाउँपालिका 5 कैलाश खोलाको बाढीले स्थानीय सैनी बजार बगाउँदा मृत्यु भएका 6 जनाको शनाखत भएको छ। हिजो राति 1 बजे कैलाश खोलामा आएको बाढीले बस्ती बगाउँदा 17 जना बेपत्ता भएका मध्ये 6 जनाको हिजो साँझसम्म शव भेटिएपछि आज 6 जनाकै शनाखत भएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी योगेन्द्र सिंह थापाका अनुसार 6 जना मृत्यु हुनेमा 12 वर्षका नवीन साउद, अन्दाजी 47 वर्षका चन्द्र साउद, 28 वर्षका गौरीदेवी शाही, 47 वर्षका लालसरा शाही, 22 वर्षका बबिता साउद र 45 वर्षका अमर शाह रहेका छन्।
कालीकोटमा जातीय विभेद गरी कुटपिट गर्ने 4 जना पक्राउ परेका छन्। जिल्लाको शुभकालिका गाउँपालिका 8 का 22 वर्षका पंख विकलाई जातीय विभेद गरी कुटपिट गर्ने स्थानीय 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। पक्राउ पर्नेमा शुभकालिका गाउँपालिका 5 निवासी 26 वर्षका कमल शाही, 27 वर्षका युवराज शाही, वडा नम्बर 6 का 22 वर्षका अर्जुन शाही र वडा नम्बर 8 का 19 वर्षका दिनेश सेजुवाल रहेका जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी श्यामबाबु ओलियाले जानकारी दिनुभयो। रेडियो नयाँ कर्णाली कालीकोटले जनाएको छ। सरकारले चीनको वुहानबाट उद्धार गरेर ल्याएका नेपालीलाई राख्नको लागि गत फागुनमा तयार पारेको भक्तपुरको खरीपाटीमा रहेको क्वारेन्टाइनलाई आइसोलेसनमा परिणत गरेको छ। भक्तपुरको चाँगुनारायण नगरपालिका 7 को खरीपाटीमा रहेको नेपाल विद्युत प्राधिकरणको क्वारेन्टाइनलाई 200 शैय्याको आइसोलेसन बनाएर सञ्चालनमा ल्याइएको हो। ग्रेस एफएम भक्तपुरले खबर पठाएको छ। स्याङ्जाको वालिङ नगरपालिकाले स्व अध्ययन सामग्री वितरण गरेको छ। कोरोना महामारीका कारण लामो समयदेखि विद्यालय जान नपाएका विद्यार्थीलाई शैक्षिक क्रियाकलापमा थप सक्रिय बनाउनको लागि स्व अध्ययन सामग्री वितरण गरिएको नगरपालिकालाई उद्धृत गर्दै रेडियो आँधीखोला स्याङ्जाले जनाएको छ। रुकुम पश्चिमका किसानले कृषिलाई व्यावसायिक बनाएर राम्रो आमदानी लिँदै आएका छन्। अहिले खेतीपातीलाई जीवन गुजाराको माध्यम मात्रै ठान्ने प्रवृत्ति पनि फेरिएको छ। थुप्रै किसान व्यावसायिक रूपमै तरकारी र फलफूलको खेतीमा लागेका छन्।
मुसिकोट नगरपालिकाका थुप्रै किसान एका बिहानै तरकारी बिक्रीका लागि खलङ्गा बजार पुग्छन्। मास्मीका मोहन खड्का पनि अरू किसान झैं तरकारी बोकेर बजार पुग्नुहुन्छ। 25 वर्ष यता तरकारी खेती गर्दै आउनुभएका खड्काको अधिकांश समय खेतबारीमै बित्छ। खेती किसानबाटै वर्षमा 6 लाखसम्मको आमदानी हुने गरेको उहाँको भनाइ छ।
म 2052 सालदेखि कृषि पेसामा आबद्ध छु अनि मैले व्यवसाय तरकारी खेती गर्छु। मैले आजसम्म बच्चा बच्ची पढाउने लेखाउने अनि अन्य खर्च खर्च कृषि पेसाबाटै नै चलाएको छु। अहिले टमाटर अनि भिन्डी, बोडी अनि सिमी मसँग तरकारी उत्पादन भइराखेको छ र वार्षिक 5-6 लाख रुपियाँको आम्दानी हुन्छ।
धान, मकै र गहुँ खेतीबाट भने जस्तो आमदानी नहुने भएपछि जिल्लाका अधिकांश किसान फलफूल उत्पादनतिर लागेका छन्। आठपिसकोट नगरपालिका वडा नम्बर 8 घरती गाउँका कर्णबहादुर पुन पनि करिब 33 वर्षदेखि कृषि पेसामै हुनुहुन्छ। बारीमा तरकारी फलाउन, फलफूलका बिरुवाहरू उत्पादन गर्न उहाँलाई कहिल्यै पनि अल्छी लागेन। पछिल्ला वर्षहरूमा नर्सरीमा बिरुवा उत्पादन गरेर पनि उहाँले राम्रो कमाई गर्नुभएको छ।
पहिला पहिला तरकारी खेती नै गरे पहिले, अहिले चाहिँ मैले नर्सरी खेतीतिर पालीतिर अलि धेरै ध्यान दिएको छु। नर्सरीतिर मसँग सुन्तला, स्याउ, कापी, नस्पति, खुमानी, तुलो, बदाम इत्यादिका बेर्नाहरू छन्।
3 नगरपालिका र 3 गाउँपालिका रहेको रुकुम पश्चिमका सबै ठाउँमा कृषि नै मुख्य पेसा हो। तर कतिपय किसान उत्पादन भएको तरकारी तथा फलफूलले बजार नपाएको र राज्यबाट पाउने सेवा सुविधा उपलब्ध नभएको गुनासो गर्छन्। आठपिसकोट नगरपालिका 9 का टीकाराम शाही।
सम्पूर्ण म किसानको लागि एउटा आवाज उठाउन तत्पर छु, किनभने किसानले पाउनुपर्ने सेवा सुविधा पाउनुपर्छ, किसानको मर्का बुझिदिनुपर्छ। छुट्याउने बेला किसानमा अहिले किसानमा कृषिमा भनेर कति बजेटहरू छुट्याइन्छ, बजेट छुट्याएर त्यो बजेट कहाँ जान्छ, के गर्छ, कसले पाउँछ, किसानले पाउने कि कार्यकर्ताले पाउने कि यहाँका कुनै अग्रज अलि त अगाडि हाते पारेले पाउने कि, यो साह्रै मलाई अन्याय लागेको छ।
परम्परागत खेती छोडेर सिप र प्रविधि सहित तरकारी र फलफूलको व्यवसाय खेतीमा लाग्दा किसानहरूको आमदानी बढेको छ। पछिल्लो समय कोरोना महामारीका कारण गाउँ फर्किएका हजारौं युवालाई कृषिमा लगाउन सके उत्पादन र आमदानी दुवै बढ्ने देखिन्छ। त्यसका लागि स्थानीय सरकारले पहल गर्नुपर्ने स्थानीय किसानको भनाइरहेको छ। Delhi Raj Vishwakarma, CIN unique FM, Rukum Paschim.
साझा खबरमा अब हेलो सीआईएन गीता चिमोरियाबाट।
नमस्कार, म हेमशंकर गिरी, काभ्रे पलाञ्चोक भुम्लु 7बाट। हाम्रो राष्ट्रको राष्ट्रिय झण्डा जलाइनुलाई हामी आम नेपालीले सामान्य रूपमा लियौँ भने भोलिको दिन नेपाल भन्ने शब्द पनि हटाउने अभियानमा चलाउन सक्छन्। अहिले अर्को अचम्म लाग्दो कुरा, एउटा कुनै समुदायमा सामान्य भन्दा सामान्य घटना घट्यो भने हाम्रा राजनीतिक दलहरू विज्ञप्ति निकाल्न होडबाजी नै गर्छ, तर राष्ट्रिय झण्डा जलाइनु जस्तो गम्भीर सवालमा किन मौन छन् त? यसकारण अब हामी आम देशभक्त नेपालीहरू एक ठाउँ उभिने बेला आएको छ।
नमस्ते, मेरो नाम विष्णु विक, मेरो घर चाहिँ बनगाड कुपेन नगरपालिका वडा नम्बर 11 सल्यान। मेरो मामाको छोरा इन्डियाबाट आएपछि उसको चाहिँ PCR check गरियो। PCR check गरिसकेपछि उसलाई चाहिँ रिपोर्ट नआउन्जेलसम्म 2 दिनको लागि घर पठाइयो र उसको रिपोर्ट चाहिँ अहिले पोजिटिभ आएको छ र उसलाई अहिले फेरि क्वारेन्टाइनमा लग्यो। र यस्तो PCR check गरिसकेपछि उसलाई भने 2 दिनको लागि घर किन पठाइयो त? उसलाई चाहिँ इन्डियाबाट आउँदाखेरि नै क्वारेन्टाइनमा राख्नुपर्ने हो र यस्तो लापरवाही किन भयो?
यस विषयमा हामीले सल्यानको बनकाठ कुपिन्टे नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत मोहन खड्कालाई सोधेका छौँ।
त्यसमा वडा नम्बर 11 को मैले हिजो पनि सुनेको थिएँ, रिपोर्ट पोजिटिभ आएछ। पहिले तपाईँहरूकै उहाँकै अनुरोधमा हामी अहिले क्वारेन्टाइन राख्दैनौँ, हामीले उहाँलाई होम क्वारेन्टाइन राख्छौँ, नजिकै छ, हामीले खानापिना नजिकै दिन्छौँ, सजिलो पनि छ, सुविधा पनि छ भने उहाँहरूकै सहमतिमा त्यो लिएको। त्यसपछि पछि रिपोर्ट पोजिटिभ आइसकेपछि उहाँलाई आइसोलेसन वार्डमा लिइसकेको छ। त्यति नै हो, उहाँहरूकै उसमा अनुरोधमा हाम्रै होम क्वारेन्टाइन राख्छौँ भनेर नै उहाँहरूले लिनुभएको, त्यसमा उहाँहरूकै सहमति साथ लिएको, त्यतिखेर एकजना भएको उहाँले दिएको।
जाँचको लागि स्वाब दिएर घर जानुभयो, घरका अन्य व्यक्तिहरूलाई वा त्यो समुदायमै पनि त अब यसले त संक्रमण फैलने जोखिम त बढ्यो नि।
होइन, उहाँलाई हामीले भनेका थियौँ कि तपाईँहरूको रिपोर्ट नआउँदासम्म तपाईँ आइसोलेसनमा बस्नुपर्छ, छुट्टै बस्नुपर्छ, सँगै मिस्नु हुँदैन भनेर हामीले सबैलाई त्यस्तो खालको सूचना दिएका छौँ। उहाँहरूले त्यो गर्नु भएको छ हामीले मानेका थियौँ। उहाँले के गर्नु पछि टेस्ट गर्नुपर्छ भन्ने कुरा त्यो हिजो उठेको थियो। टेस्टमा पनि हामीले होइन त्यस्ता सबैलाई बुझ्दाखेरि हामी कोही पनि उहाँसँग नजिकमा छैनौँ, उहाँलाई छुट्टै राखेका छौँ भनेर परिवारको सदस्यले भन्नुभएको छ हामीलाई। कोही पनि हामी नजिकमा छैनौँ, उहाँलाई छुट्टै राखेका छौँ भन्नुभएको छ। हाम्रो रिपोर्टमा परिवारलाई बुझ्दाखेरि उहाँलाई पनि समय बुझ्यौँ हामीले। बुझ्दाखेरि म पनि कसैको नजिकमा छैन, म छुट्टै आइसोलेसनमा बसेको छु भन्ने भन्नुभयो हामीलाई हिजो।
तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 015260646 मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। पढाइ हुने नहुने अन्यलताका बीच पाठ्यक्रम फेरिने हल्लाले विद्यार्थीलाई तनाव।
पाठ्यक्रम पनि चेन्ज भएको हुनाले साइन्स लिने कि म्यानेजमेन्ट यस्तो सब्जेक्टको स्ट्रिममा जाने भन्ने कुरा हामी अप्ठ्यारोमा परिरहेका छौँ।
कक्षा 11 र 12 मा नयाँ पाठ्यक्रम लागू हुने तर कार्यान्वयनमा चुनौती रिपोर्ट। कोरोना महामारीका बीच शैक्षिक सत्र अघि बढाउने उपाय के होला? विज्ञसँगको कुराकानी सहितको सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
महिला विरुद्ध हिंसा रोक्न गाउँ सहर समाज जुटौँ।
सहनु पनि अपराध हो, आवाज उठाउँ सबै जुटौँ।
मानसिक शारीरिक कष्ट सबै मानवाधिकार विरुद्ध हो।
आगोले जलाई यातना दिनु कानुनमा ठुलो अपराध हो।
महिलामाथि अग्निहिंसा तथा एसिड प्रहार भएमा 01 55 55 689 मा खबर गर्नुहोस्। बीबीएस नेपाल ललितपुर।
सामुदायिक रेडियो पाठशाला सुरु हुनै लाग्यो, तयार रहनुहोस्।
सीआईएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कक्षा 9 र 10 का विद्यार्थीका लागि बिहान 10 बजेदेखि 11 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म कक्षा सञ्चालन हुनेछ।
अधिकार हो हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र, वर्ल्ड भिजन इन्टरनेसनल नेपाल, अकोराब र युनेस्को साझेदारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सरकारले यही शैक्षिक सत्रदेखि नयाँ पाठ्यक्रम लागू गर्ने भएपछि कक्षा 11मा भर्ना हुने क्रममा रहेका विद्यार्थी अन्यलमा परेका छन्। कोरोना महामारीले अस्तव्यस्त बनेको शैक्षिक क्षेत्र नयाँ पाठ्यक्रमको सन्दर्भले अझै अल्मलिएको छ। एसईको नतिजा सार्वजनिक भए लगत्तै केही निजी विद्यालयले पुरानै पाठ्यक्रम अनुसार अनलाइनबाट भर्ना आह्वान गरेका छन्, तर सरकारले भने नयाँ पाठ्यक्रम छपाई सुरु गरेको छ।
ललितपुरको किटिनी माध्यमिक विद्यालयबाट एसईई दिनुभएका सुदीक्षा तिमिल सिन्हा कहाँ र कसरी कक्षा 11मा भर्ना हुने भनेर अन्यलमा हुनुहुन्छ।
अब कसरी पढाइ हुन्छ हामीलाई केही पनि थाहा छैन, पहिलाको जस्तै गरी हुन्छ कि के हुन्छ, हामी एकदमै अन्यलमा छौँ।
कक्षा 11मा भर्ना गर्ने तयारीमा रहनुभएका पाल्पाका सौरभ बस्यालले पाठ्यक्रम फेरिने गाईगुई सुन्नु भएको छ, तर आधिकारिक सूचना पाउनु भएको छैन।
पाठ्यक्रम पनि चेन्ज भएको हुनाले साइन्स लिने कि म्यानेजमेन्ट यस्तो सब्जेक्टको स्ट्रिममा जाने भन्ने कुरा हामी अप्ठ्यारोमा परिरहेका छौँ।
कोरोना संक्रमणको दर बढिरहेकाले सरकारले भदौ 15 गतेसम्म भर्ना प्रक्रिया रोके पनि अधिकांश निजी विद्यालयले विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षा संकायमा भर्ना खुलेको सूचना सामाजिक सञ्जालबाट सार्वजनिक गरेका छन्। सरकारले नयाँ पाठ्यक्रममा संकाय प्रणाली खारेज गरेको छ। विद्यार्थीले कक्षा 9 र 10मा जस्तै कक्षा 11मा अनिवार्य सहित ऐच्छिक विषय छनौट गरेर पढ्न पाउने व्यवस्था पाठ्यक्रममा गरिएको छ। नयाँ पाठ्यक्रम अनुसार पाठ्यपुस्तक छपाई भइरहेको छ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहाल।
नयाँ परिवेश अनुसारका नयाँ पाठ्यक्रम चाहिँ पढाउनु पर्छ भन्ने हो। हामीले नयाँ पाठ्यक्रम चाहिँ यो वर्ष लागू गर्ने भनेका छौँ, हामी तयारी छौँ।
कोरोना महामारीको अवस्था कहिलेसम्म रहन्छ भन्न सकिने अवस्था छैन। यस्तोमा पठन पाठन र परीक्षाको विकल्प खोज्न नसक्दा यसपटकको शैक्षिक सत्र नै अन्यलमा छ। यस्तो बेला तयारी बिनै नयाँ पाठ्यक्रम कार्यान्वयनमा ल्याउनु।
राम्रो नभएको विज्ञहरू बताउँछन्। देशभर 11 र 12 कक्षा चलाएका 4500 बढी सरकारी विद्यालय छन्। तीनमा दरबन्दी नभएकाले नयाँ पाठ्यक्रम लागू भए गुणस्तरीय पठन पाठन हुनेमा शंका गर्नुहुन्छ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानका अध्यक्ष रमेश सिलवाल।
12को परीक्षा सञ्चालन गर्न नसक्ने, युनिभर्सिटी कहिले लाग्छ भनेर भन्न नसक्ने, स्कुल कलेजको भर्ना गर्न नसक्ने, अनि दाउ चाहिँ पाठ्यक्रममा गएर सधैँ बसेर चाहिँ यस्तो बेलामा पनि कसैले नयाँ पाठ्यक्रम लगाउँछ? हामी त नयाँ पाठ्यक्रम लगाउनै दिँदैनौँ।
देशभर कक्षा 11 र 12 पढाइ हुने 10,373 सामुदायिक र 4,658 निजी विद्यालय छन्। यो शैक्षिक वर्षबाट सबै विद्यालयमा 3 अनिवार्य र 3 ऐच्छिक गरी 6 विषयको पठन पाठन हुनेछ। शिक्षा मन्त्रालयका अनुसार करिब 100 ऐच्छिक विषय राखिएको छ। विद्यार्थीले विषय छानेर पढ्न पाउनेछन्। मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार सरकारले तोकेको पाठ्यक्रम निजी तथा सामुदायिक दुवै विद्यालयले लागू गर्नुपर्छ, अन्यथा विद्यालय दर्ता खारेज हुनेछ।
परीक्षा बोर्डले नयाँ पाठ्यक्रमबाट प्रश्न झिक्छ होला, सरकारले तोकेका पाठ्यक्रम त सबैले लागू गर्नु पर्यो, पढाउनै पाइँदैन। त्यो त स्कुल दर्ता खारेज गर्न सकिन्छ स्थानीय सरकारले। पुरानो पाठ्यक्रम लागू हुँदैन, नयाँ पाठ्यक्रम लागू गर्ने नेपाल सरकारले निर्णय गरिसकेको छ। पाठ्यक्रम परिषदले कार्यक्रम बनाएको छ, 3टा अनिवार्य हुन्छ, 3टा चाहिँ ऐच्छिक विषय हुन्छ, 6 विषय पढ्छ 11मा।
नयाँ पाठ्यक्रम अनुसार पढाउन सबै विद्यालयलाई परिपत्र गरिएको छ। कक्षा 9 र 10मा जसरी अनिवार्य र ऐच्छिक विषय अनुसार पढाइ हुन्छ, अब 11 र 12मा पनि त्यसै गरी पढाइ हुनेछ। मीना पाण्डे, CIN, Kathmandu.
Corona महामारीका कारण यस वर्ष शैक्षिक सत्र नै खेर जाने हो कि भन्ने चिन्ता छ। सरकारले पठन पाठन र परीक्षाको उचित विकल्प खोज्न नसकिरहेका बेला उपाय के हुन सक्ला? साथी केशव भुलले शिक्षाविद प्राध्यापक डाक्टर हृदयचन्द्र बज्राचार्यसँग कुराकानी गर्नुभएको छ।
शैक्षिक सत्र प्रभावित त भएकै छ होइन। यो वैशाखदेखि अहिलेसम्मको समयमा अलि अन्यलको वातावरण बन्यो।
अब यो जुन शैक्षिक सत्र अहिले खलबलियो नि, यसलाई चाहिँ कसरी परिपूर्ति गर्ने अथवा कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ शैक्षिक सत्रलाई?
यो हाम्रो अहिले लस भएको होइन, लस भएको समय भनेको वैशाख जेठ असारमा, फेरि असारको महिना त खास पढाइ हुने महिना त होइन होइन। स्कुलमा अलिक समस्या छ, तर स्कुलमा समस्या भए पनि असारको महिना भनेको वर्षाको यो बिदा र वर्षामा त्यो क्लास नहुने यो कुरा त जहिले पनि भइरहेकै हो त्यो। तैपनि 2 महिना जति त खजमजिएकै छ। त्यो 2 महिना खजमजिएको लागि यसलाई व्यवस्थित गर्नलाई अहिले हाम्रो जुन ट्रेडिसनल भ्याकेसन टाइम छ, त्यो ट्रेडिसनल भ्याकेसन टाइमलाई यसलाई म्यानेज गर्दाखेरि पुरै त हुँदैन। केही हदसम्म।
परम्परागत विधा छ जो त्यो विधा कटौती गर्नु पर्यो भन्ने हो।
हो।
तर अब यो परम्परागत विधाकै कुरा गर्दाखेरि दसैँ तिहारसम्म तपाईँले इङ्गित गर्नुभएको होला, त्यहाँसम्म पनि
जस्तै पहिला दसैँ तिहार होइन, यो हाम्रो जाडोको बिदा भयो होइन, बर्खा बिदा, बर्खा
जाडो बिदा अथवा दसैँ तिहार हेर्दाखेरि पनि यति चाँडै सजिलै कोरोना नियन्त्रण होला भन्ने त अवस्था देखिन्न अहिले।
अहिलेको अवस्था गाह्रो भएर आएको छ। तर अहिले यो अनलाइन र यो चाहिँ हाम्रो अब स्कुल एजुकेसनको सन्दर्भमा गर्दाखेरि ग्रामीण क्षेत्रमा चाहिँ जहाँ सम्भव छ त्यो सम्भव भएको ठाउँ, जस्तै अब सबै ठाउँ एकनासले कोरोनाले चाहिँ यो समस्या पारेको त छैन नि, त्यो नपरेको ठाउँमा विद्यार्थीहरूको लागि सोसियल डिस्टेन्स, यो चाहिँ सामाजिक दूरी होइन, सामाजिक दूरी र यो चाहिँ हाम्रो डिसइन्फेक्टेन्ट होइन, यिनीहरूलाई चाहिँ उपयोग गरेर विद्यार्थीहरूलाई अगाडि लानै पर्छ।
सामाजिक दूरी अर्थात् भौतिक दूरी, निसङ्क्रमण गर्ने सरकारले त त्यो सोचिराखेका छैन। अहिले विद्यालयहरू पूर्णतया बन्द छन्, जहाँ कोरोना कहीँ मुक्त भएका जिल्ला पनि छन्, केही स्थानीय तहमा प्रवेशै नगरेको ठाउँमा पनि त सञ्चालन भएको छैन नि त। तपाईँले भने जसो त्यहाँ कक्षा सञ्चालन गरिनुपर्छ भन्ने हो।
यो जहाँ सम्भव छ त्यहाँ त कक्षा सञ्चालन गर्नै पर्छ नि। र कक्षा सञ्चालन जस्तै अब हामीले अरू देशहरूको एप्रोचलाई हेऱ्यौँ भनेदेखि, चाहे हामीले थाइल्यान्डको कुरा गरौँ, भियतनामको कुरा गरौँ, चाइनाको कुरा गरौँ होइन, ती ठाउँहरूमा त उनीहरूले कक्षामा विभिन्न चाहिँ यो उपाय अपनाएर विद्यार्थीहरू बस्ने जुन डेस्क बेन्च छ त्यहाँ चाहिँ यो चाहिँ यस्तो प्लास्टिकको सेट जस्तो राखेर होइन, एक अर्कोमा त्यो आपसमा त्यो असर नहुने गरिकन त्यस्तो व्यवस्था गरेर पनि कक्षाहरू सञ्चालन गर्न थालेका छन्। अनेक जे जति उपायहरू लाग्छन्, उपायहरू लागेको उपायहरूलाई उपयोग गर्दै अगाडि गएको अवस्था छ।
अब आगामी वर्षको शैक्षिक सत्र वैशाखमै हुने सम्भावना कतिको देखिन्छ अथवा यो अहिलेको जसरी निर्धारण हुन्छ त्यसरी नै परिवर्तन हुने सम्भावनातिर जान्छ कि के हुन्छ?
यो आगामी वर्षको वैशाखमै बनाउनुको लागि सबै सक्रिय रूपले लागिरहेछ। तर लाग्दा लाग्दै पनि तपाईँले भन्नुभएको जस्तै यो कोरोनाको असर कहाँसम्म जान्छ र त्यसलाई हामीले कसरी ठेक्न सक्छौँ भन्ने कुरामा भर पर्छ। वैशाखबाट अगाडि जान आवश्यक पर्यो भने जानुपर्छ त्यो, तर जे होस् वर्ष चाहिँ लस गर्न दिनु भएन। किनभनेदेखि हामीले यो एक वर्षको जुन समस्या छ त्यो एक वर्षको समस्यालाई हामीले 2 वर्ष 3 वर्ष जति वर्ष लाग्छ 2 देखि 3 वर्षसम्ममा त्यसलाई चाहिँ रिकभर हुने गरिकन हामी अगाडि जानै पर्छ त्यो।
सीआईएनसँग कुराकानी गर्दै हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर हृदयरत्न बज्राचार्य।
नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 126 पुगेको छ। पछिल्लो 24 घण्टामा 707 जना कोरोना संक्रमित थपिएका छन्। कोरोना संक्रमितलाई विभेदपूर्ण व्यवहार नगर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। कोरोना फैलिँदै गएपछि थप रणनीति बनाउन मन्त्री परिषदको बैठक बसेको छ। प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति प्रचण्डले असन्तुष्टि जनाउनु भएको छ। रासायनिक मल ल्याउन ढिलाइ गर्नेलाई कारबाही गर्न कांग्रेसले माग गरेको छ। विपदबाट ज्यान गुमाउनेको परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले 1 लाख दिने भएको छ। सामाजिक सुरक्षा भत्ताको वितरण बैंकिङ प्रणालीबाट गर्न अनिवार्य गरिएको छ। र भारतका केन्द्रीय जलशक्ति मन्त्रीलाई कोरोना संक्रमण पुष्टि भएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि भदौ 5 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।